रास्वपा झापा ५ ले भन्यो, यो जीत नेपाली राजनीतिको ऐतिहासिक मोड हो। गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन र यसको परिणामलाई रास्वपा झापा ५ ले नेपाली राजनीतिको एक ऐतिहासिक मोड रहेको उल्लेख गरेको छ। बुधबार रास्वपा झापा ५ को सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गर्दै चुनावी प्रतिवेदन सार्वजनिक गर्ने क्रममा क्षेत्रीय सभापति भेषराज भट्टराईले यस क्षेत्रबाट रास्वपा उम्मेद्वार बालेन्द्र शाहको जीत सामान्य मात्र नभई नेपाली राजनीतिको ऐतिहासिक मोड रहेको उल्लेख गर्नुभएको हो। यो जितमा बालेनको व्यक्तिगत छवि र भिजन मात्रै नभई यहाँको सुव्यवस्थित सचिवालय र स्थानीय स्तरका समितिहरूको अभूतपूर्व एकता नै जितको प्रमुख आधार रहेको पनि उहाँले आफ्नो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा बताउनुभयो। यो संरचनागत रूपान्तरणले आगामी दिनमा नेपालको समग्र राष्ट्रिय राजनीति र शासन व्यवस्थामा दूरगामी प्रभाव पार्ने निश्चित रहेको समेत भट्टराईको दावी छ।
स्थानीय निकायको चुनावतिर बहस सुरु गरौँ। जहिले झापा फर्स्ट, दलगत होइन, राम्रा जति हाम्रा भन्ने नीतिका साथ सबै साथ कुनै पनि सरकारी कर्मचारी र जनप्रतिनिधिलाई प्रतिशोधको भावना कसैसँग नलिन अनुरोध छ। अन्तमा निर्वाचनमा खटिने सबै पार्टी पङ्क्ति स्वतन्त्र रूपमा खटिनुहुने शुभचिन्तक, आम मतदाता र तपाईँहरू तमाम सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086। मतलाई परिणाममा बदल्न यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य बालेन्द्र शाह नेतृत्वको सरकारबाट जनताका आधारभूत काममा प्रभावकारी परिणाम दिने गरेको काम गरेर देखाउने सुअवसर समेत प्राप्त भएकोले त्यसतर्फ लाग्न समेत अनुरोध गरिएको छ। हाम्रालाई नभई राम्रा मान्छेको पहिचान गर्दै आगामी स्थानीय र प्रदेशको निर्वाचनको बहस सुरु गर्दै गर्न पनि प्रतिवेदन मार्फत पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई निर्देशन समेत दिइएको छ। प्रतिवेदनमा निर्वाचन सफल पार्नका लागि कसको भूमिका कस्तो रह्यो भन्ने बारेमा उल्लेख गरिएको छ भने सबैलाई धन्यवाद र आभार व्यक्त गरिएको छ।